Hello guys, good afternoon, welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि अहिलेको समयमा के गर्दै हुनुहुन्छ? आशा छ आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि अहिले चाहिँ भने दिउँसोको 2 बज्न लागेको छ, लगभग 2 बजिसकेको छ। अनि म चाहिँ हैन दिउँसोको काम एकदमै गर्नु भनेर चाहिँ निस्केको है। घाम यति लागेको छ कि यति लागेको छ, साह्रै गर्मी छ, त्यही भएर मैले चाहिँ कामै नगरी यहाँ बसिरहेको छु। अनि अब चाहिँ भने म थाल्ने भनेर सोचेको है त। अनि हाम्रो पाँचथरतिर चाहिँ एकदमै राम्रो हैन तातो घाम चाहिँ लागिराखेको छ। तपाईहरुको गाउँतिर के कस्तो छ कमेन्टमा लेख्नुहोला। अनि म चाहिँ आज चाहिँ धेरै समयपछि आएको छु, किनभने डेली भ्लग बनाउन टाइम मिलेन हैन, टाइम नै निकाल्नै सकिएन क्या। अनि त्यही भएर अलिकति बिजी बिजी भइएको थियो हैन, त्यही भएर मैले चाहिँ भिडियो ल्याउन सकिनँ, त्यसको लागि माफी चाहन्छु है त। अनि अस्ति मैले भिडियो चाहिँ मैले झापा दमकबाट लास्ट भिडियो चाहिँ मैले बनाएको थिएँ हैन, तपाईहरुमा चाहिँ मैले लिएर आएको थिएँ। अनि त्यही नै मेरो लास्ट भिडियो चाहिँ भएको थियो। अनि अब झापाबाट यता आएँ, अब यता गाउँ आएर पनि हैन भिडियो बनाउने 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 भन्दा भन्दै अब पानी, अस्ति त पानी एकदम धेरै परिरहेको थियो। अनि पानी परिरहेको थियो तर भने पछि चाहिँ अब घाम लाग्यो। अनि घाम लागेपछि चाहिँ काम एकदम धमाधम भयो नि त हो, बारीतिर बारीको काम गर्ने। यहाँ त अब घाम लागेपछि, पानी परे पश्चात घाम लागेपछि एकदमै धेरै काम भयो। त्यही भएर मैले चाहिँ भिडियो लिएर आउन सकिनँ हैन, त्यसको लागि चाहिँ माफी चाहन्छु युट्युब फ्यामिलीलाई, मेरो युट्युब फ्यामिलीलाई हैन। त्यही हो। अनि मैले चाहिँ आज चाहिँ भने भिडियो ल्याइसकेको छु, हेरिदिनु होला हैन। धेरै समयपछि आएको हुनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ अहिले भने बारीमा आएको छु। यो चाहिँ घरैको बारी भयो। अनि तलको बारी चाहिँ हामीले सकाइसक्यो। अनि यहाँ घरमा थोरै छ बारी। अनि म चाहिँ आज चाहिँ यही बारी खन्ने भनेर चाहिँ निस्कि चाहिँ सकेको हो साथीहरू, तर घाम एकदम बेसी लागेर म चाहिँ यहाँ गोठमा बसिरहेको छु। अब चाहिँ भने घाम अलिक मरेको मरेको मधुरो मधुरो भइरहेछ। अब चाहिँ भने म स्टार्ट गर्छु खन्नलाई है त साथीहरू। अनि यतिको हरियो भएको छ। मैले तपाईहरुलाई यो बारीको चाहिँ डल्ला कुट्नेदेखि लिएर रोपेकोदेखि लिएर हैन, अस्ति मैले रत्नेउलो पनि निकालेको पनि भिडियो तपाईहरुलाई मैले राखेको थिएँ हैन, त्यही बारी हो। अनि आज चाहिँ भने गोड्ने बेला भइसकेको छ। अब पहिला पहिला त लगभग वैशाखतिर मात्रै गोडिन्थ्यो, तर योचोटि चाहिँ भने पानी आएको कारण एकदमै छिटो बढेर अनि योचोटि चाहिँ चैतमै गोडिँदैछ है त साथीहरू। अनि हाम्रोतिर चाहिँ अहिले बब्बाल घाम लागिरहेछ, तर अब चाहिँ भने छोपिन्न छोपिन्न पनि लागेको रहेछ घाम चाहिँ। अघि चाहिँ भने त एकदमै तातो थियो, एकदमै तातो हैन। अनि यता हाम्रो गाउँतिर पनि घाम लाग्दा त झापा जस्तै लाग्छ क्या साथीहरू। अनि अब चाहिँ भने म स्टार्ट गर्छु है त। अब चाहिँ भने म चाहिँ यहाँ गोड्नतिर लाग्छु है त साथीहरू। तर सानो सानो भन्दा पनि एकजनालाई त अब गाह्रो गाह्रै छ। अनि आज कति गोड्छु हैन, गोड्छु, अनि त्यसपछि रहेको चाहिँ भोलि गोड्ने छु है त। अनि अब दिनभरि त अलिकति भ्याउँदिनँ, 1-1.5 घन्टा जति खन्छु होला। अनि मेरो अर्कै काम छ छुट्टै, अनि त्यही हो। म चाहिँ गोड्छु है त। घाम चाहिँ एकदम धेरै चर्केर क्या साथीहरू, घरि चाहिँ एकदम खतरा लाग्छ, घरि चाहिँ मर्दैछ है त। अब चाहिँ म लागि। कोदालो एउटै लाग्दैन कि क्या हो? लाग्दैन। राम्रो पो रहेछ हो मारेको। अलिक ठुलो भएर गाइजहरू अप्ठ्यारो भइरहेछ। कस्तो हो कोदालो पनि। यो एकदमै धेरै माटो लाग्यो भने चाहिँ मजाले फल्छ है। लिकको आलु चाहिँ। मकै चाहिँ छैन, मकै चाहिँ रहेन।
बल्ल यति गर्दैछु साथीहरू, सास पो बढ्यो त। अनि पारितिर चाहिँ अहिले चाहिँ भने घाम लगभग छोपिसकिएको छ। अनि मैले स्टार्ट गरेको छु, लगभग आधी चाहिँ सक्छु होला आज। अनि म तपाईँहरूलाई बिचबिचमा देखाउँछु है त। अब सबै देखाउँदाखेरि मोबाइलले पनि धान्न नसक्ने हुन्छ क्या साथीहरू। अनि त्यही भएर म बिचबिचमा तपाईँहरूलाई अपडेट गरिरहन्छु है त। अब चाहिँ भन्ने साथीहरू, घाम चाहिँ एकदमै सबै सबै नै डुबेको छ है। रात चाहिँ परेको होइन, धुम्मिएको छ। अनि कुहिरो पनि लाग्दैछ। अघिसम्म एकदम होइन एकदम तातो घाम लागिरहेको थियो। अनि अहिले भर्खरैदेखि चाहिँ धुम्मिरहेछ है त साथीहरू। सायद पानी पनि आउन सक्छ है। अनि अझै मेरो बारी खन्नु चाहिँ निकै नै छ होइन, तपाईँहरूलाई म त्यही पनि देखाउँछु है त साथीहरू। गाइजहरू, मैले चाहिँ आधी चाहिँ खनिसकेको छु है त। अझै पनि यता चाहिँ निकै नै छ। अनि त्यो चाहिँ सकियो। अनि पानी पर्ला जस्तो भइरहेछ है साथीहरू, हेर्नुहोस् है पारितिर। फाइनली साथीहरू, मेरो आजको भ्लग चाहिँ यति नै है त भन्दै आजलाई bye bye, love you all,